मम्मीलाई लुङ्गी है, लुङ्गी हो लुङ्गी।
मम्मीलाई कुर्ता सुरुवाल। मम्मी किन हाँस्नु भएको नि? मम्मीले कुर्ता सुरुवाल लाउनुहुन्न, त्यो भएर हाँस्नु।
गाउँमा पाइँदैनन्।
कति चिज पाइँदैन नि गाउँमा, पाइए पनि यी क्वालिटीका चाहिँ धेरै चिज चाहिँ पाइँदैन है, एकदम लोकल चिज पाइन्छ।
हो, हामीले विचार पनि गऱ्यौँ यता गाउँमा किन्दाखेरि कुनै एक्सपायर भएका, कुनै ओसिएका यस्ता चिज धेरै पाइने,
हो,
राम्रै हुँदैन।
त्यो भएको भएर।
राम्रै हुँदैन गाउँ।
मम्मीले जाडो भयो भनेर लाउने चोलो।
चोलो होइन, भित्रबाट लाउने, बाहिरबाट चोलो लाउने।
तातो
घाँटीमा अलि त्यस्तो माथि टाइट पनि छैन, वाङ्ग पनि छैन, ठिक्क ठाउँ ठिक्कसम्म छ कि।
यो चाहिँ मम्मीले लाउनु पर्ने छ, लाउनु पर्ने छ, जाडोमै लाउने, फेरि गर्मी लागेपछि
त्यो बाहिर चोलो लाए नि हुन्छ, चोलो बाहिर लाए नि हुन्छ, त्यही मात्र लाए नि हुन्छ, त्यो लाएर स्वेटर लाए नि हुन्छ।
यो पनि ड्याडीलाई लाउनु पर्ने छ।
हो, त्यही लाएर स्वेटर लाए नि हुन्छ मम्मी, तातो।
ल अब चाहिँ कोसेली खोल्ने कार्यक्रम हो।
कोसेली खोल्ने कार्यक्रम। कोसेली फेरि घनसार टाढा खोला, सबै बोरामा छ। घनसार टाढा खोला, घनसार टाढा खोला, घनसार टाढा खोला
अघिको मान्छे पनि पढ्दै थियो,
हो।
दिने मान्छे।
यो चाहिँ ड्याडीको नाम लेखेको मात्रै हो होइन, यो चाहिँ ड्याडी मम्मी दुवैजनालाई हो। ड्याडीलाई अलि यहाँ ड्याडीको नामले चाहिँ लेख्न सजिलो हुने भएको भएर मात्रै हो।
लेख्न सजिलो, फेरि जसले पनि चिन्ने भयो नि त। यो सामान जहाँ पुगे पनि सोलुखुम्बु, रामेछाप, ओखलढुङ्गा जहाँ पुगे नि आइपुग्ने भयो, त्यस्तो हो।
आइपुग्ने भयो।
अब यो प्याकिङ खोल्न चाहिँ एकछिन समय लाग्छ, एकछिन धैर्य गर्नु होला, हिटर ताप्दै गरौँ।
हस् हस् हस्।
कैँची ल्याइदिनु पर्ने।
कैँची त होइन, चक्कु एउटा होला नि, उतापट्टि लिएर आउँछु म, ल्याउनु।
उताबाट म ल्याउँछु।
ल ल मम्मी,
यहाँ कसरी खोल्नु पर्नु नि अब।
यो चाहिँ बाटोबाट ल्याएको कोसेली है फेरि, त्यो चाहिँ क्लियरसँग खिच्नै बिर्सेछ है भिडियोमा,
यो चाहिँ खिच्न बिर्सेको होइन, मोबाइल खिच्दाखेरि हात बाहिर निकालेको चिसो हुने, त्यही भएर।
भिडियो खिच्नै समस्या छ।
अलिकति कसैले चाहिँ माथि भण्डारको अलिकति मनोहर भिनाजुलाई दियो सुन्तला, अलिकति चाहिँ त्यो माथिको देउरालीको होटलवाला भाइलाई, त्यति कोसेली बाँडेको भनेको।
मनोहर भिनाजुलाई ए शेर्पा आज कोसेली बनाएको त्यति हो।
त्यो चाहिँ त्यो रेनकोट बाँडेको डोरी होला मम्मी एउटा, अनि त्यहाँ दुईवटा चक्लेट छ। ए सुन्तला नि त त्यो एउटा।
चक्लेट चाहिँ बाँडिहालौँ न पहिला,
लु मुख मिठा गरौँ न त त्यसो भए।
यो त खाइहाल्नुपर्छ कि। सुरुमा पहिला सानो सानामा शिवलाईतिर भण्डारतिर गएपछि चक्लेट ल्याएर भन्नुहुन्थ्यो, म जहिले सम्झिन्छु, खोइ चक्लेट ल्याएर खाजा भन्नुहुन्थ्यो।
ड्याडीले चाहिँ चक्लेट लिएर आइसिन्थ्यो
ल्याउँथेँ है प्रायः,
त्यो फेरि बानी भएछ कि अनि सोधिहाल्नु पर्छ।
प्रायः ल्याउँथेँ म कतै गएको बेला,
अहिले, त्यही भएर काठमाडौँबाट चक्लेटै ल्याइएन क्या हो, किनौँ न भनेर। अनि
बाटोमा किनेको फेरि
आफूले ल्याएको चाहिँ आफैले खायो भने त घुँडा दुख्छ भन्थ्यो, अब चिसोले दुख्यो भन्नु होला।
ल्याएको त होइन है,
बाटोमा खायो भने
ए हो,
कसरी पुर्याउनु होइन ठाउँमा।
के भएछ,
माथि छ।
के छ त यो कार्टुनभित्र भन्दा? ऊ कफी नेस्क्याफे गोल्डको।
धुलो चाहिँ
पर खाटो मुनि, खाटो मुनि, अहिले खाटो मुनि
अहिले खाटो पनि हालौँ है, भोलि बिहान निकालेर प्लास्टिक भ्याट्टै च्यातिदिउँ भने नि
यहाँ त चक्लेट पनि मुखभित्र पनि नपग्लिने, के भएको?
जाडो जाडो भएको।
मुखमा चबाउँदाखेरि काठमाडौँ त पग्लिहाल्थ्यो, यहाँ त चबाइरहँदा नि नपग्लिने रहेछ।
के गर्नु?
के म खाने नि यो
त्यही खाटमा बस्न तँलाई उभिएको उभिए ढाड दुख्ने भयो।
बिस्तारै पहिले खोलिसक्छु।
त्यो खन्याउने अब तल पनि जानु पर्यो फेरि। तल छ नि ल्याउनु।
यहाँ खाने हुन नि, यहाँ हुँदैन मुलाको सुकुटी र
त्यो चाहिँ के हो, सुकुटी मुलाको?
नाङ्लै पनि थियो नि अर्को।
किचेको छैनन्?
एउटा
होइन, एउटा के छ
अलिअलि त किचिहाल्छन् नि त्यसरी।
गछ है बाइकमा उफ्रिँदै ल्याएको।
उहाँदेखि कच्ची बाटोमा धन्न यति भए नि आइपुगेछन्।
उहाँ भन्नु उयोमा गएको यतापट्टि
माथि यता राखौँ।
खानु है खानु सुन्तला, ए ढाड दुखे चाहिँ मलाई
अहिले त्यो खानु भोलि बिहान खानुलाई
लग गर्ने ड्रम चाहिँ, ए त्यो ड्रम चाहिँ काट्दैछ।
उतापट्टि छ यो ड्रम माल छ, काट्दिएँ है मैले त। यो जाडो
अँ के ए त्यो डोरीको लोप गर्छेको?
लोभ त होइन, अब यहाँ त फेरि बोरा बाँध्न काम लाग्छ नि त, लोभै हो एक किसिमको, म त लोभी भएको छु नि त, सकेसम्म किन बिगार्नु त।
अब चाहिँ चारवटै कार्टुनको चाहिँ
बोरा उतारियो।
बोरा खोलियो होइन। अब चाहिँ
के हो मम्मी?
मम्मी किन त्यो
पेडाल खाने?
यता राखिदिन्छु,
केही हुँदैन मम्मी, झन् लोकल अर्ग्यानिक खानेकुरा।
के हुन्छ?
जता गयो उतै यो चाहिँ।
आउँदै उता उतै हो नि।
ल
एउटा चाहिँ अनबक्सिङ भयो है। अब यसको नि हेरौँ, अनि त्यसपछि बल्ल निकाल्ने हो म।
ल
एकछिन त भिडियो पनि त हेर्नु पऱ्यो नि होइन। सामान त अनि अलिअलि त ल्याउनु पऱ्यो त नि। ल
मासु छ क्या अब कार्टुनभित्र?
मासु के हुन्थ्यो
मासु भने दाजुभाइले त मासु बोकेर आएको पनि हुनसक्छ नि। के हो त्यो?
अब यहीँ हेर्छु नि,
अब त के के हो त्यो हेर्दै।
सबै खोल्छु अब चाहिँ, केही बाँकी राख्दिनँ।
टोपी
टोपी
ड्याडीलाई हेर्छु त। यो के?
This is
फुरनदाना।
खुरुन्दाना,
एकछिन ड्याडीलाई देखाउँदै गर्छु नि एकछिन, ड्याडीले हेर्नै पाइछैन नि।
ड्याडी टोपी लाउनु थाल्नु भइसक्यो।
सट्टी सट्टी टाउकै सिधाइदिने, त्यसरी त हात हुन्छ ल।
भएपछि भइगयो। थुप्रो छन् छन् त फेरि।
ल फुरनदाना, यो चाहिँ फुरनदाना।
लैजानु न, फेरि फुराएर फेरिहाल्नु भयो।
फुरन्दाना। त्यसपछि यो मम्मीलाई मनपर्ने, ड्याडी मम्मीलाई नै मनपर्ने यो चाहिँ
अरे काइदा यो
खुर्मा,
नजिकबाट खिचाउँदै के हो,
ए खुर्मा,
खुर्मा है यो चाहिँ।
यता
यो हो कोसेली हो फेरि त्यो चाहिँ,
दोब्रे छ भनेको मैले
यो कोसेली नै हो।
यो पनि कोसेली नै हो। नरिवलको तेल।
यहाँ के छ
हेरौँ न के के छ, हेरौँ खोतलौँ।
एकछिन है। यो
क्रान्ति चिया।
चियापत्ती,
चियापत्ती, एक पोको, दुई पोको, तिन पोको,
जाडोभरिलाई
चार पोका चिया छ है।
चार प्रकार,
यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ सोयाबिन मस्यौरा, दुई पोको, तिन पोको, चार पोको, चार पोको मस्यौरा।
सोयाबिन, सोयाबिनको मसौरा 2 पोको, 3 पोको, 4 पोको।
यो चाहिँ सेलपाटी
नुन चिया ड्याडी, ड्याडी मम्मीलाई नुन चिया।
ए ए ए अँ नुन चिया।
नुन चिया कि, यो नुन चिया है। हेर्नुहोस् है, बाटोबाट ल्याएको यो अस्तिको भिडियोमा बनाएको थियो कि थिएन। यो
पचाउने biscuit, digest biscuit, digestive biscuit.
digestive, यो सुन पापडी।
Son papdi
अनि यो चाहिँ हाम्रो सुस्मी बहिनीको कोसेली हो।
सुस्मी बहिनीको कोसेली हो है। स्पर्तन कम्पनीमा काम गर्नुहुन्छ सुस्मी बहिनी, उहाँले चाहिँ
सुस्मिता बहिनीको कोसेली, धेरै धेरै धन्यवाद। रामेछापसम्म आइपुगेको छ यो
प्राउन पनि छ।
पापड पापड
कम्पनीको। हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद छ। भाटभटेनीमा अझ राम्रो व्यापार होस्, शुभकामना छ। यो पनि बहिनीको अन्तर्गतै पर्छ है।
राम
त्यसपछि यो चाहिँ हामीले रोस्ट खानालाई, जेरी पकाउनलाई ल्याएको।
कर्नफ्लावर रोस्ट खानलाई।
त्यसपछि यो के हो?
सोन पापडी, सोन पापडी
यो पनि सुन पापडी। यो सुन पापडी चाहिँ अलिक
चक्लेट फ्लेभरको। अनि अघिको चाहिँ के फ्लेभर हो? अघिको चाहिँ नर्मल, ऊ यहाँ चाहिँ रेड कलरको।
कहाँ गएको यो है? यो के हो?
यो चियापत्ती नै हो,
चियापत्ती नै हो। यो पनि चियापत्ती नै हो।
चियापत्ती नै हो।
अनि यो हो स्पेसल, अब माघे सङ्क्रान्तिमा खानै पर्ने
घिउ चाकु खानलाई
चाकु
चाकु।
एउटा मात्र चाकु
छ होइन, अर्को झोलामा होला।
त्यहाँ के रहेछ हेरौँ न।
के छ हेरौँ न।
ए त्यो रोस्टमा हाल्ने पिठो, त्यो क्रन्ची
रोस्टमा हाल्ने हो,
ए ए
गराउने
यस्तो
ए
चिकन कोटिङ।
रोस्ट खुवाउँछु नि म यसपाला।
त्यो बट्टा चाहिँ मम्मीलाई हो फेरि, अलि राम्रो खालको चिटुक्क परेको दह्रो बट्टा बुट्टावाला, त्यसमा हालेर मात्रै ल्याएको खाली यत्तिकै।
यो पनि त्यही हो।
प्याकेट पनि निकाले नि हुन्छ विवेश तिनीहरू, त्यहाँ हालेको कोचेको मात्र त हुन्थ्यो सबै।
हो, ए प्याकेट हेर्छ त चक्लेट,
अँ प्याकेटै हो त्यहाँ। अँ त्यो चक्लेट हनी टच, त्यो चाहिँ यसो खोकी सोकी लाग्दा अदुवा सदुवाको फ्लेभर, महको फ्लेभर भएको हो।
यो त्यही हो।
भेटिन्छ त भोलि खोज्दा।
भेटिन्छ त्यो त प्याकेटै हो, मैले त्यहाँ खाली बट्टा के ल्याउनु भनेर त्यसमा हालेको मात्रै हो।
ए
त्यसमा हालेको
यो
मकै, फुल उठ्ने मकै,
फुलुस्नी मकै ड्याडी मम्मीलाई मनपर्छ भन्ने कुरो सुनिएको थियो।
त्यो पनि चक्लेटै हो।
यो पनि चक्लेटै हो, सानो खालको, बच्चाहरूलाई यसो बाँड्नुपर्छ फेरि कहिले कसो। यो तिनवटा बट्टाहरू छन्।
यही होस्।
यहाँ के छ?
कप छ मम्मीले हर्लिक्स खाने कप
यो यहाँ राखौँ है, ड्याडी मम्मीलाई दिइहालौँ नि त्यो उपहार त होइन, के छ त, धेरै ठुलो उपहार नभए पनि सानो सानो उपहारमा पनि खुसी हुनुपर्छ।
उपहार उपारै हो नि।
पहिले भन्नु पऱ्यो नि ड्याडीलाई, उपहार भनेको उपहारै हो भन्नुहुन्छ।
हो नि।
चिया खाने कप।
पछि जसबाट ल्याएको है।
अनि यो त नभए त फुट्छ नि फेरि।
त्यही त।
यहाँ आइपुग्दाखेरि टुक्रो मात्रै आयो भने त बर्बाद हुन्छ नि त।
के काम गर्नु?
नघोलेर खानु न के।
त्यो थर्मस पऱ्यो
ए
ए ल, अब खाँदै गर्नु। यहीँ राख्छु मिलो।
यो फोहोर चाहिँ म अहिले पछि म्यानेज गर्छु।
पत्रिका पनि छ अलिअलि है त्यो।
पत्रिका खास यो फोहोर होइन नि त साँच्ची, बिग्रियोस् नि त, यो त प्रयोगमा आउँछ नि यहाँ त होइन।
उ त्यो पत्रिका यहाँ नि छ एउटा नि, उस माथि यतापट्टि। रोस्ट पार्दाखेरि राख्नुहुन्छ, पत्रिकामा खानुहुन्न भन्नुहुन्छ, अब टक्सिक हुन्छ भन्ने कुरो हो। अब जेमा जे खाए पनि त्यस्तै हो है।
अब यो आयो बिस्कुट है, यो चाहिँ एकदम मिठो बिस्कुट हो, मलाई नि मनपर्ने, ड्याडी मम्मीलाई नि मनपर्ने।
बिस्किट,
त्यसपछि यो हो धुप हो।
धुप,
This is
biscuit, cookies
cookies biscuit. Cookies biscuit कतिवटा हो? तिनवटा हो।
खै तिन चारवटा कतिवटा थाहै छैन मलाई।
यो के हो?
मम्मीलाई
खोलेँ है मैले, सबै खोलेँ ल।
खोलौँ खोलौँ।
लगातार मोबाइल धेरै नहल्लाउँ है, क्यामेरा हल्लियो भनेदेखि भिडियो क्वालिटी खत्तम आउँछ।
कामी राखेको छु म, कामधारी हल्लिरहेको क्या अलिअलि।
जाडो भयो
जाडोले हो,
हिटरको छेउमा बसेको छु यस्तरी मै।
जाडो भएको छ,
छैन मम्मी, हिटरको छेउमा बस्दा पनि के जाडो हुन्थ्यो।
यो मम्मीले जाडो भयो भनेर लाउने चोलो,
लाउनु पर्ने,
चोलो होइन, भित्रबाट लाउने बाहिरबाट चोलो लाउने।
तातो खालको भएको।
घाँटीमा नि अलि त्यस्तो माथि टाइट पनि छैन, वाङ्ग पनि छैन, ठिक्क ठाउँ ठिक्कसम्म छ क्या।
यो चाहिँ मम्मीले लाउनु पर्ने छ,
यो लाउनु पर्ने।
लाउनु पर्ने छ।
जाडामै लाउने, फेरि गर्मी लागेपछि।
त्यो बाहिर चोलो लाए नि हुन्छ, चोलो बाहिर लाए नि हुन्छ, त्यही मात्र लाए नि हुन्छ, त्यो लाएर स्वेटर लाए नि हुन्छ।
यो पनि ड्याडीलाई लाउनु पर्ने छ।
यो लाएर चाहिँ स्वेटर लगाए नि हुने रहेछ त हो है।
टी सर्ट ए
हो, त्यही लाएर स्वेटर लाए नि हुन्छ मम्मी, तातो
यो लाएर स्वेटर लगाए नि हुने रहेछ।
यो ठिक होला कि नहोला ड्याडीलाई भन्ने कुरो छ फेरि।
ठिक हुन्छ।
ठिक हुन्छ।
यस्तो खालको टी सर्ट यो ड्याडीलाई मनपर्छ भनेरै टाँकवाला,
हो हो हो, टाँकवाला अनि
पकेट भएको।
पेन भिर्ने भएको, ड्याडीलाई चाहिँ डट पेन भिर्ने चाहिन्छ।
हो, ठिक छ।
ड्याडीलाई आएको त्यो उपहार हो।
लु राख्नु भोलि लगाएर हेरौँला,
अनि
ड्याडीलाई मोजा,
भोलि
ड्याडीलाई
ट्रेकिङ जानलाई एक जोडी
लगाएर हेरौँला।
मोजा ट्रेकिङ,
मोजा।
ट्रेकिङ जाने हो अब?
अब हामी ट्रेकिङ जाने।
ड्याडी जाने कि तिमीहरू जाने हो?
यो फुरनदाना चाहिँ मम्मीलाई एकदम मनपर्ने फुरनदाना हो है। फेरि यिनीहरू सबै अघि जति फुरनदाना हामीले धेरै लिएर आएको छौँ, मम्मीलाई मनपर्ने भएर हो है यो
बाटो मजा हो, तपाईँ खोल्नु भयो भने।
यो पुराना मम्मीको लागि, ड्याडीको लागि, सबैजनाको लागि।
मम्मी ड्याडीलाई।
यो के हो?
यो चाहिँ चिप्स नै हो, एक किसिमको चिप्स।
चिप्स हो। यो चाहिँ खासै यो
अस्ति नै पूजामा प्लास्टिक थियो नि मम्मी, त्यो हामीले प्याक गरेको प्लास्टिक थियो नि सानो, हो त्यही रोल हो, एउटा सिँगै रोल।
ए अँ, त्यो रोल, रोल प्लास्टिक।
यो चाहिँ
गजब हुँदो रहेछ कि यो, के होइन?
खानेकुराहरू जे पनि नचुइने नि। अस्ति नै हामीले केमा श्राद्धमा नि त्यसै पोको पारेर त लग्यौँ नि प्रसादहरू है।
हो हो, श्राद्धमा होइन, पूजामा होला।
श्राद्धमा नि हो, श्राद्धमा नि
श्राद्धमा पनि हो,
ए ए,
अचार पोको पार्न गजब हुन्छ कि त्यो गाउँमा।
त्यसै पोको पार्यौँ।
अचार पोको पारेको नि त्यसमा चाहिँ।
टावेल यो
टावल।
हात पुस्न, नुहाउँदा पुस्न, जे गर्दा पनि हुन्छ।
यो ड्याडी मम्मीलाई नै होला कि
ड्याडी मम्मीलाई नै हो। चिल्लो चिल्लो हातमा लाउने पम्परा।
बोरो प्लस हो। देखि भनेको भने थियो त यो टिभीले बोरो प्लस लाऊ कि बोरो प्लस लाऊ भने।
टिभीले भनेको भनेको थियो। के हो त्यो? यो ड्याडीलाई हाफ स्वेटर
भनेको भने गरेपछि सुनेको सुने।
होइन, अनि यो कति सामान किनेकै किन्दा नि।
हाफ स्वेटर।
मन पऱ्यो परेन भन्थ्यो न।
किन्न त अब किनेको अब होइन।
भएको छैन। हुन त महिना
यहाँ उपहार पनि मिक्स छन् के,
छन्, कोही कस्तो कोही कस्तो।
मिक्स छन् क्या, कसका उपहार कसका उपहार छन् नि त। ओहो, यो चाहिँ मेरो जुत्ता हो है।
यहाँ अझै छ।
घर बस्दा लाउने बुट,
यो चाहिँ मेरो घर बस्दा लाउने बुट हो।
काठमाडौँ पुरानो भएर राखिरहेको बुट चाहिँ यहाँ गाउँमा
यहाँ चाहिँ अब घर
ए ए
चाहिँ यसो
बस्नुन्जेल खुट्टा बिग्रिँदैन नि त होइन, त्यो त्यहाँ होस्,
ए ए
क्याटको बुट हो, क्याटको।
क्याटको बुट हो।
ए,
यो चाहिँ
खोल्नै परेन नि, त्यो भनेर राखे भइगयो नि।
होइन, यो त खोलेर तताएर मम्मीलाई पुरै सेकाइदिने हो।
अहिले तताउनुपर्छ एकछिनमा।
ए ए, त्यो हिटर हो।
Hot water bag
ए,
ए छ, यहीँ छ।
चार्जर त्यहाँभित्र छ। ए
यो मम्मीले सेक्ने अझै यहाँ छ। यो चाहिँ
यो चाहिँ राजा मिनाजु कोसेली है,
राजा भिनाजु कोसेली हो।
ओपनर
यो
ओपनर।
ओपनर।
त्यो के हो फेरि?
खोल्दैछ है, खोल्दैछ, हतार भयो।
यो हो तातो तातो हुने चिज चाहिँ यही हो।
भएको छैन के हतार हुन्थ्यो? हो त्यही हो, त्यहाँ चार्जर पछाडि जोडेर तताउनु पर्छ अनि तातो हुन्छ।
ए,
अर्को टावेल एउटा ड्याडीलाई एउटा मम्मीलाई, ऊ त्यो पिङ्क कलरको मम्मीलाई, यो ड्याडीलाई,
लु यो अब अर्को टावर। आफ्नो आफ्नो चलाउनु, झगडा नगर्नु।
झगडा नगरिकन।
आफ्नो आफ्नै।
ल राख जतनले राख्नु।
अनि मलाई नै दिइहाल्नु भयो,
मम्मी
यो बिस्कुट,
अनि मलाई नै दिएपछि त
के हो त्यो? विवेशको ट्राउजर होला,
यो मेरो ट्राउजर हो, यो मेरो ट्राउजर हो।
एउटा ट्राउजर होला।
अनि यो चाहिँ मेरै क्रिम हो है।
सनस्क्रिन, एउटा सनस्क्रिन।
यो चाहिँ पुरानो भएर मैले देखाइनँ, मेरो पनि देखाउनु मिल्थ्यो। यो घर बस्दा मैले
पुरानो ट्राउजर घर लाउनु लिएर आएको ट्राउजर। ल, ब्लेस you, bless you.
आफै
रुगा मर्कीले
यो नि बिस्कुट,
भएछ क्या।
दुईवटा बिस्कुट, यो ड्याडी मम्मीलाई एउटा एउटा,
च्यवनप्रास
यो मम्मीलाई च्यवनप्रास, ड्याडीलाई यो
च्यवनप्रास, डाबर च्यवनप्रास, यो हर्लिक्स राख राख त्यहाँ राख।
ड्याडीलाई, यो मम्मीलाई।
मम्मीलाई यसमा
त्यही कपमा चाहिँ फिटेर खाने हर्लिक्स चाहिँ।
यो यहाँ राखौँ न ल, यो
ल
यो के हो फेरि?
पनि राखेँ ल।
थाहै छैन, खोलेर हेर्नै पर्छ विवेश।
लुगा जस्तो मात्रै देख्छु त म है यसपालि, के हो?
मोजा होला मम्मीलाई,
ए ड्याडीलाई मजा दिएँ है मैले अघि, मम्मीलाई दिएको थिइनँ नि।
मम्मीको मोजा। मम्मीलाई
यो
घिउ चाकु खाने चाकु।
चाकु अघि एउटा थियो, यो एउटा दुईवटा चाकु भयो।
सग्राती
यो अचार ड्याडीलाई मनपर्ने
अचार आँपको।
हो हो, आँपाको अचार पनि सक्यो भने छ र
आँपको अचार। माथिको खानु कि खानु?
अहिले त छ होला एउटा त,
खै हेरौँ न,
एउटा छ होला, एउटा छ होला।
अनि अहिले त गोलभेडाले धेर
गोलभेडा, टन्नै गोलभेडा छ।
गोलभेडा टन्नै अनि
त्यो बिस्कुट यता यता साइड लगाउँ त, अनि त्यसको सजिलो हुन्छ होला हल्ला। यता यता फाल्दैछ
गाह्रो छ है, गाह्रो छ मलाई, कसरी खोल्न नि गाह्रो छ। योभन्दा पहिला यो खोल्छु,
किन
यसमा अलिक गरम छ जस्तो छ क्या, अलि हल्का छ।
एउटा साइड लगाइछु नि त, यतापट्टि यतापट्टि।
हजुर
ल
यो के हो फेरि?
खै हेर्छु त, ज्याकेट होला, बच्चाको ज्याकेट एउटा।
ए अँ, एउटा बच्चाको ज्याकेट छ। यो चाहिँ एउटा उपहार लानु छ,
हेरौँ न, हेर्न त के भएर ड्याडी मलाई देखाउन, हेरौँ न उपहार लानलाई।
हेरौँ न, उसलाई हो, दुर्गालाई हो।
उपहार लानु छ
होला।
हाम्रो एकजना।
उपहार दिएकै देख्दाखेरि भिडियोमा उहाँले दिएकै देखेर थाहा पाउनुहुन्छ।
ए
ल यस्तो छ क्वालिटी, ठिक छ।
ए
ठिक छ, ठिक छ, काइदा
त्यो चाहिँ त्यस्ता झोलाहरू चाहिँ
यो चाहिँ झोला छन् होइन, यहाँ
राख है, म
यो चाहिँ यता काम लाग्छन्
झोला
यसैमा हालिराख, यसैमा हालिराख।
भनेर लिएर आएको झोला चाहिँ।
त्यसैमा हालिराख्नु होला।
यो फेरि मैलिन सक्छ नि त,
बेलामा राख्नुपर्छ।
नर्थ फेसको छ फेरि।
झोला चाहिँ नर्थ फेसको होला, त्यो लुगा चाहिँ भाटभटेनीको।
यो अलिअलि प्लास्टिक यता किन हालेको भने यो खाँदखुँद गर्दा।
खातखुत गरेर कुनाकानी मिलाउनु पनि हो।
यो चाहिँ ड्याडी मम्मीलाई नै हो, अहिले खानुपर्छ सबैजना भएर।
रामपाल
हजुर
के हो?
चिप्स 2 PM पिरो पिरो चिज बल्स अहिले
टुपी हो?
चिज भयो
खुवाउला होला।
चिजबल।
पिरोमा।
पत्रिका
यो अलिकति पत्रिका ल्याएको, यतै काम हुन्छ भनेर ल्याएको यो चाहिँ है। यता राखेँ।
त्यसको त धेरै काम।
यो सङ्क्रान्ति खानलाई
सङ्क्रान्ति
त्यो पनि सग्राती
भुजाको लड्डु, भुजाको लड्डु देखेको छ मजा क्लियर।
के हो यो सङ्क्रान्तिको? देखिएको छ नि त्यहाँबाट, क्लियर देखिएको छ नि। फेरि यो देखाए जस्तो मात्रै गर, लुका भन्नु होला। यो चाहिँ मास्क हो, यो चाहिँ
मार्क्स ड्याडीले भन्छ थियो नि मार्क्स।
हो हो
मरिच
यो मरिच, लु
चियामा हालेर खानलाई मरिच।
मरिच है। यी चाहिँ झोला हुन्। यी कस्ता झोला हुन् भने यी कोसेली बोक्ने झोला हुन् क्या।
कसरी बोक्ने झोला त्यो चाहिँ
यहाँ प्रयोग हुन्छ, उहाँ प्रयोग हुँदैन। यो के हो फेरि?
खै ए मम्मीको जुत्ता
ए यी चाहिँ लगाइ हेर्नु त, साइज मिल्ला मिल्न नमिल्ला।
हो, भेरी गुड, राम्रो। हाम्रो बुढीलाई राम्रो पार्ने भयो नि।
बुढीलाई राम्रो पार्ने भयो।
लगाइहेर न, लगाइहेर, लगाइहेर न, लगाइहेर न साइज।
त्यो चाहिँ साइज लगाइ हेर्नु, साइजको लागि पनि
साइज ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नाप्दाखेरि मलाई हल्का, मलाई ठिक्क अलि हल्का यस्तो यस्तो हुने टाइट टाइट जस्तो लिएर आएको थिएँ, मम्मीलाई ठिक हुन्छ जस्तो लागिरहेको थियो। एकचोटि यसो खुट्टामा छिराइ हेर्छ न
हेटु भाइ
है।
अब जुत्ता लगाएपछि
तातो हुन्छ त्यस्तो हो नि।
हुन्छ।
लाउँदै लाउनु हुन्न मम्मीले, चप्पल सजिलो हुन्छ भने चप्पल लाउनुहुन्छ प्रायः जस्तो।
आज त जुत्ता लाएर बसेको रहेछ अघि त।
होइन,
ए अँ
चिसो हुन्छ नि खुट्टा, असाध्यै चिसो हुन्छ खुट्टा नि।
अस्तिदेखि नै लाउँछु, फाटी नै सकिसक्यो त्यो,
अब यो लाउनु है, रेगुलर लाउनु।
नलाए त अनि चिसो हुन्छ।
सानो हुन्छ कि सानो हुन्छ र?
लाग्यो। हुँदैन।
हुँदैन होला है।
ड्याडीलाई थाहा हुन्छ नि मम्मीको साइज त ठ्याक्क।
यहाँ मलाई त अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो मम्मीलाई लाउनलाई, अलिक मिलाएर लगाइछु ल। ल
निहुरिन
निहुरिन अलिक गाह्रो नै हुन्छ मम्मीलाई,
गाह्रै छ नि त।
बिबलले हेल्प गर्दैछ न।
अलिक बिरामी हुनुहुन्छ नि त मम्मी।
ठिक्क भयो।
ठिक्क भयो, ठिक्क भयो,
ठिक्क छ मम्मी?
ठिक्क छ।
हो, औँलातिर कतै खाने ओर्ने छैन?
ठिक्क भयो। होइन, यो यतातिर खाँदैन नि।
खाँदैन अहिले। यी छ नि बाँकी।
त्यही पनि यो नरम छ, त्यो घाउ खाए घाउ पार्ने गर्छ।
हो ल ठिकै छ। नरम छ म चाहिँ।
यही लाउनु है, अब घर बस्दा यही लाउनु।
ल सुहाइलो भयो।
यो Potato chips guys, potato chips यो चाहिँ मेरो लागि स्पेसल, यो चाहिँ मलाई नै हो।
भाँडा माझ्ने जाली, भाँडा माझ्ने नयाँ खालको भाँडा माझ्ने आएको छ। यो अलि राम्रो रहेछ, हामीले पनि ल्याएर एउटा विचार गरेको थियौँ, राम्रो लाग्यो नि। अलि यति चाहिँ ट्राई गर्न यहाँ कस्तो लाग्छ भनेर।
सिल्भर वायर क्लोथ
भाँडा माझ्न मस्को।
मस्को
मस्को
मस्कै भने
मस्को।
एउटा मस्को एउटा निकालेर एक धेरै लामो एउटा निकाल्ने, कति पाँचवटा कतिवटा हुन्छ
ए एउटा निकाल्ने
पाँचवटा छ।
पाँचवटा हुँदो रहेछ।
ए यो चाहिँ ठुलोबालाई पठाउनु भयो क्या मैया दिदीले,
होइन? ड्याडी मम्मी नि खाने, ड्याडी मम्मी अनि दाइ भाउजू ठुलो बा भन्छ त्यो हल्लो यतिको चाना रहेछ।
त्यही त सबैजनालाई हलुवेको चाना हो यो, दिदीले आफैले काटेर सुकाउनु भएको, मैया दिदीले पठाउनु भएको।
ए ए ल ल।
मोजाहरू हो कि कुनै कुनै त मोजा हो।
ए यो त अनि मोजा रहेछ हाम्रो है।
ठुलो बाबु आएको भए छक्कै पर्थ्यो होला नि।
अब यो
यो भटमास ए होइन,
के कुरा गर्नु बदमास
बदाम,
एकपल्ट ड्याडी र मम्मीको नाम लेख्छ विवशले त्यहाँ।
ए अँ लेखेको छ यहीँ, भुटेको बदाम,
भुटेको बदाम मम्मी, भुटेको बदाम। त्यो चाहिँ काँचो बदाम लिएर आएर हामीले आफै नुनमा भुटेको,
कहाँको बदाम ल्याइदिनु।
नुनमा भुटेको यो।
ए ए
खास बदाम भुट्ने नुनमा रहेछ कि,
ए ए
ठ्याक्कै त्यो
आयोडिन नुनलाई मजाले पहिला तताउने,
भुट्ने त्यसलाई होइन, त्यत्तिकै सुक्खा करेमा नुन मजाले सुकाउँ भुट्ने यत्तिकै, नुन
तेलमा कि त्यत्तिकै भुट्ने?
बालुवा जस्तो तताउने,
पुरै बालुवा जस्तो तात्छ, तातिसकेपछि त्यो बदाम सिँगै दाना बदाम हालेर सर सर भुट्ने, काहीँ डढ्दा पनि नडर्ने, केही नहुने।
अँ
यस्तो खालको हुने
ए बोक्रा पनि जाने रहेछ।
बदाम चाहिँ ठ्याक्कै त्यो प्याट प्याट फोडेर, बोक्रा त यस्तो छुने बित्तिकै जाने, अनि त्यो हामीले फोडेर खाने बदाम हुन्छ नि, हो त्यो बदामकै ठ्याक्कै
अँ
बोक्रे बदाम ठ्याक्कै त्यस्तो स्वाद आउने
स्वाद आउँछ।
ए ए लाग्यो है जुत्ता है।
रहेछ। यो चाहिँ मुवाले सिकाउनु, यो भुट्न चाहिँ हामीलाई मुवाले सिकाउनु भयो है।
जुत्ता लाएर बसेँ अब जुत्ता
ल जुत्ता पाइरहेको
ठिक छ,
लाएर बसेँ ल।
ल ल
ल
यो भुट्न चाहिँ हामीलाई मुवाले सिकाउनु भएको। यो
ओखर एउटा ड्याडी एउटा मम्मी,
एउटा ड्याडी एउटा मम्मीलाई है। ल यो पनि
उसले भाग लाएर ल्याइसक्यो।
हामी मात्रै के खाइसक्यौँ।
होइन, यो भाग लाएर ल्याएको छ, जसरी भए पनि खाइसक्नुपर्छ।
त्यो झोला हो नि,
यो एउटा भाटभटेनीको झोला हो।
अरू पनि छन् होला दुइटा।
यहाँ के छ फेरि?
के के छ के के छ? सुपर ग्लु तिनवटा लिएर आएको थिएँ, जुत्ता सुत्ता टाल्न हुन्छ भनेर।
यो हो सुपर ग्लु फेभिक्विक, जुत्ता टाल्न हुन्छ कहिलेकाहीँ।
हो हो, यस्तै
अब धेरै बोल्नेमा
त्यो त बट्टैमा
बट्टीमा राखौँ न, भुइँमा नराखौँ,
अनि
राखौँ नि।
बट्टीमा राखौँ न।
त्यो कफी सानो सानो प्याकेट कफी अस्ति लिएर आएको कफी बट्टाको सक्यो कि के भयो मम्मी? यहाँ सक्यो कि जम्यो कि है?
खोइ
बट्टाको चाहिँ जम्छ कि जस्तो लागेर अनि
बट्टा कफी हो नि, उता किचनमा चलाइरहेको
यहाँ बट्टामा त छैन।
छैन,
सकियो।
सकिएको थियो। ए
छैन, त्यो त सकिएको,
कति सकिएको छैन।
ए अर्को बट्टा लिएर आउनुहुन्थ्यो नि।
बिमाले त बट्टा छ भनिस्यो, अनि मैले चाहिँ यो प्याकेट थियो
त्यो त छैन।
ठिक छ, यही खाँदै गरौँ, पछि ल्याउँला न।
घरमै, अनि घरमै यो प्याकेट अलिअलि प्याकेट हालेको 20-25वटा कतिवटा प्याकेट छ,
यहाँ कतिवटा 20 प्याकेट जति छ क्या अरे, 20 कपलाई त पुग्छ।
पुग्यो।
यो यहीँ राखिदिएको छु है मैले।
ल सुपर ग्लु पनि त्यसमै राखौँ।
यो अहिले जुत्ता टाल्नु,
त्यो दुइटा चम्चा त्यसमै भाँडामै आएको चम्चा हो क्या,
यो चम्चा त यस्तै भइगयो।
ए ए
त्यो भाँडामै आएको चम्चा हो, त्यसमै थियो।
यो चाहिँ सुपर ग्लु जुत्ता टाल्न मात्रै नभएर धेरै बोल्ने मान्छे आयो भने मुख टाल्न पनि मिल्छ। हो हो ठ्याक्कै होइन, यो त होइन, यो के यो ओठ फुटेको छ।
भन्न खोजे कसलाई?
यो यसो गरौँ न, यो त्यहाँ चार्ज गरिराख्नु न।
अहिले एकछिन त्यहाँ अर्को हालिरहेको छ, एकैछिनमा भइहाल्छ त्यो।
ए ए ए हो, तात्छ।
एकैछिन हुन्छ, एकैछिन थाहा छ ड्याडी।
कोही कोही हुन्छ नि कुरा काट्ने मान्छे, त्यस्तालाई चाहिँ यो
ए त्यसलाई मुख टाल्न
यता कुरा उता, उता कुरा उता बोक्ने मान्छेलाई हो विशेष गरी।
औषधि हो, थोरै लाउनु त ओठ फुटेको ठिक हुन्छ भने ल्याप्प लगाइदिने, ट्याप्प टालिदिने।
त्यो खुस्काउन गाह्रो छ नि फेरि, त्यो फेरि लागेपछि समस्या छ नि त्यहाँ।
के हो त्यो?
म अहिले हेर्नु भने ड्याडीलाई यसपालि कसरी धरो छ
होइन है, के खोज्यो धेर
ड्याडीलाई स्वेटर र टी सर्ट मात्रै एउटा मोजा,
त्यति भन्छ ड्याडीलाई।
मलाई केही फरक परेन।
मम्मीलाई लुङ्गी है, लुङ्गी हो लुङ्गी।
मम्मीलाई कुर्ता सुरुवाल। मम्मी किन हाँस्नुभएको भने मम्मीले कुर्ता सुरुवाल लाउनुहुन्न, त्यो भएर हाँस्नुभएको। लुङ्गी हो मम्मी हो। यस्तो छ, यस्तो खालको लुङ्गी, यो तातो खालको भनेर मम्मीलाई जाडामा कस्तो छ। तर यसको यो फाँट अलिक गज अलिक कम छ कि के भन्ने सुनेको थिएँ, गज हो कि के भन्छ यसलाई, यताको भाग अलिकति सानो सानो, अब
अलिक सानो रहेछ कि जस्तो लाग्यो। 2 मिटर हुनु पनि 2 मिटर छैन अरे, अनि त पनि पुग्छ कि जस्तो लाग्यो।
अलि 2 मिटर छैन तर पुग्छ होला नि लुङ्गी
पुग्छ है पुग्छ।
के पुग्दैन, यसो पुगिहाल्छ
है।
त्यत्रो के भड्का मार्दै उफ्रिँदै पो
नि।
हो
उफ्रिन्छ र।
पुग्छ होला।
मैले पनि त्यही भनेको, मैले पनि त्यही भनेको, मम्मी उफ्रिँदै कतै हिँड्छिन्न, पुग्छ लाउला
खेलकुदमा भाग लिने होइन।
लुसुसुसु हिँड्न र के।
तातो, अनि अलि रातोमा अलि बुट्टा भएको मन पर्यो फेरि।
तातो है।
उनीको जस्तो रहेछ, अनि त्यो बुट्टा पनि मन पर्यो।
राख।
यो पनि ड्याडीलाई एउटा, मम्मीलाई एउटा।
भइहाल्यो जुस।
जहाँ छ पार्टी त्यहाँ छ रियल
अब यो यो पनि सानोमा ड्याडी मम्मीलाई एउटा एउटा, सबै
पार्टी छैन र पो त।
हँसाएर मारिहालेछु यो।
ड्याडी मम्मीलाई एउटा एउटा छ है यहाँ। कल झगडा मलाई दिएर
मत कर।
यो चाहिँ एउटा बढी भएको मलाई रहेछ, यो चाहिँ यता राख्छु।
ठुलो बालाई, ठुलो बालाई हो
ए अँ ठुलोबालाई नि छ नि, ठुलोबालाई हो त्यो। अनि यो पनि ड्याडीले एउटा, मम्मीलाई एउटा।
यो। विवाहले ड्याडी मम्मी छुट्याउने भइहालेछ।
किन
अघि आउने बित्तिकै ड्याडी मम्मीको बिचमा बस्नु हुँदैन भन्दै थियो, अहिले चाहिँ सबै सामान छुट्टै छुट्टै ल्याइदिएपछि त अनि छुट्याएको जस्तै भएन त।
छुट्टै भइगयो।
त्यस्तो हो नि त। अब यो के हो? मोजा हो है।
मोजा, मोजा हाम्रो मोजा हो।
यो के हो फेरि? अब हेरौँ यसो,
खोली हेरौँ, अलिकति खोली हेरौँ नि थाहा हुन्छ।
सुन पनि छ 3 किलो जति। ए टावल हो यो चाहिँ, यो हामीले उता युज गरिरहेको हो।
टावल हात पुस्नुहुन्छ भनेर होला। दुईवटा
यहाँ पनि हात पुस्नुहुन्छ नि त।
भइहाल्छ।
दुईवटा, एउटा सानो एउटा ठुलो टावल छ। युज गरेर अलिक खुइली खुइली जस्तो भयो। यहाँ चाहिँ यसो कालो सालो भाँडासाँडा गर्दा हात पुस्न हुन्छ भनेर धोइधाइ पारेर
ए भाँडा पुस्न हात पुस्न गजब हुन्छ यो।
यहाँ त भइहाल्छ नि।
के नहुनु
ऊ त्यो एउटा सानो एउटा ठुलो छ।
यो चाहिँ हामीलाई किचनमा बसुन्जेल प्रयोग गर्न।
राख।
यो भाटभटेनीको झोला हो नि चाहिँ
अनि यो भाटभटेनीकै झोला हो। यो भाटभटेनी झोला चाहिँ एउटा दुइटा उपहार दिनु छ गाउँमा।
भन्नुभएको थियो एकजनाले। अनि
एकजना मान्छेले भन्नुभएको थियो भाटभटेनीको झोला भए भनेर। अब यो चाहिँ कति कतिवटा छ, ड्याडीलाई कतिवटा, मम्मीलाई कतिवटा, मलाई थाहा छैन।
मलाई के गर्नु मम्मीलाई।
त्यो चाहिँ ड्याडीलाई धेरै दिनुपर्छ है, त्यो चाहिँ ड्याडीलाई धेरै दिनुपर्छ।
ड्याडीलाई
किन लुगा धेर धुने भनेर।
मम्मीले धोइसिन्छ लुगा, अनि ड्याडीलाई दिएर भनिसिन्छ। अनि
ए अब यो भाँडा माझ्ने साबुन है,
ती चाहिँ मेरा धेर होला नि फेरि।
यी चाहिँ अब अलिअलि मलाई नै काम लाग्छ यहाँ बस्नुन्जेल।
मासु खाएको चिल्लो भाँडा माझ्न
भाँडा डह्रै मस्काउँछु नि म।
के हो?
यो ट्रिटमेन्ट हो कि के हो यो?
ए मेरो हो त्यो चाहिँ कन्डिसनर मेरो कपालको। त्यो चक्लेट
यो चक्लेट दुईटा बच्चालाई दिनु छ है। यो नरिवलको तेल
त्यो पनि नरिवलको तेलै हो। त्यहाँ ठुलो पनि छ नि, एउटा ठुलो एउटा सानो छ।
एउटा यो छ है। अब यो भाँडा पनि रित्यो है,
भाँडा खाली
3 भाँडा रित्यो है, 3 भाँडा।
त्यो के हो यो पोकोको चाहिँ?
कुन यो हल्लो यहीँ राखौँ न, यो यहीँ राखौँ न।
ए मैया दिदीले ल्याइदिएको हल्लो बेत त्यो त राखौँ भुइँमा। त्यो भाटभटेनी झोला नि तल राखौँ न अहिले।
यो मम्मीको जुत्ताको हो, अब यो काम भएन। अब यसमा चाहिँ धेरै चिज छ जस्तो मलाई लागेको छैन।
प्लास्टिक
यो चाहिँ प्लास्टिक किन हालेको भने यहाँ सामान,
कार्टुन पनि भर्रेन लास्टमा। अनि त्यसपछि
यो चाहिँ सुन हो। अघि मैले देखाउने कि नदेखाउने?
पहेँलो पहेँलो भाँडामा हुने त्यो सुन हुन्छ नि, भित्र नि
बाहिर पहेँलै छ।
देखाउने कि नदेखाउने?
पहेँलै छ ड्याडी।
देखाउँ।
देखाउँ केक केक
के को यो यसरी ल्याएको कि
ए ए
कुची र कचाक कुचुक हुने। अनि त्यसमै राख्नु व्यस्त त्यहाँ गर्नुभन्दा।
कुचिन्छ नि त यो, यति भएपछि कुचिएन हो।
अँ है, अहिले
त्यसैमा राख्नु, त्यसैमा।
त्यसो हो, त्यसो।
फेरि कुचिन्छ क्या फेरि। अर्को एउटा चाहिँ बाहिर नअटेर बाहिर राखेको थिएँ मैले, कुच्ची होला।
एउटा त त्यो त पनि केकको झोल भयो होला नि।
कता राखेको थिएँ?
यो पनि पत्रिका हो। यहाँ छ केही भएन चाहिँ, अलिकति छोछ केले।
केही भन्छ। थन्किएर चाहिँ कति बेला
हजुर
के हो त्यो? ए ला, त्यो त खोलिहाल्नु पर्ने है।
थन्किएर चाहिँ कति बेला
च्याउ च्याउ एउटा केमा खनाउने है त्यसलाई?
थन्क्याउने कति बेला भन्नु?
के हो लु।
नानीको तल्लोपट्टि छ ल्याउँला,
यो च्याउ एउटा च्याउ,
बिर्को चाहिँ खोलेर राखौँ न, हो त्यो चाहिँ खोलेर। त्यो पनि च्याउ है,
यो च्याउ अर्को च्याउ, तर
ए
एउटै च्याउ हो, प्लास्टिक दुइटा मात्र पोको बनाएको।
च्याउको जात चाहिँ एउटै हो। प्लास्टिकमा दुइटा बनाएको यहाँ नमिलेर।
ए ए
तल्लोपट्टि पनि हाल्नुपर्छ मैले ल्याउँला नि।
यो च्याउको तरकारी पनि खानुपर्छ। यस्तो खालको च्याउ गाइस काठमाडौँबाट आयो, अब मासु खायो भनेको, अब मासु ड्याडीको लागि।
ड्याडीलाई च्याउ मनपर्ने भएको भएर काठमाडौँबाट च्याउ लिएर आएको यो। अब
म त थाकेँ है। यो बिस्कुट चाहिँ अब यसो कतै कोसेली दिउँला भनेर ल्याएको हो, खाना नि हुन्छ, आफू नि खाउँला, कोसेली नि दिउँला भनेर चारवटा ल्याएको थिएँ, त्यो घरमा रचेर ल्याएको।
खाना नि हुन्छ नि।
अनि यो मेरो गिम्बल हो, भिडियो
गिम्बल
ए
खिच्न ल्याएको।
भिडियो खिच्ने
अहिले चाहिँ हातैले खिचिरहेको छु। म भोलिदेखि भिडियो बनाउन उहाँ हिउँ पर्ने ठाउँमा चौरी गोठमा माथि के अरे पे
पिके
के जाने होला?
पिके पिक
होइन यता हाम्रो
लामाजुरा।
खचडालाई के पैसा खाने
ए टाङदिङ।
ए
त्यहाँसम्म जान्छ नि त पैसा
पैसा उठाउन।
बाह्र
उठाउन।
ए यो ल
त्यहाँ पनि जान्छु यसपालि, पैसा म छोड्दिनँ नि यसपालि, जसरी हुन्छ पैसा उठाउँछु। यो के हो फेरि?
के हो त्यो?
यस्तै मात्रै भेट्छु त म आज।
मलाई राखेकै बिर्सिन्छु के के राखेको थियो रे।
ए
के
चाङलिङतिर।
what is that? अदुवा, अदुवा थोरै लिएर आएको छ अदुवा चाहिँ।
अदुवा अदुवा
धेरै नै सुकेर जाने है।
ल अद्दा
धेरै सुकेर जान्छ।
यो चाहिँ विवशको फेभरेट 24 मिनट।
कति मिनट भयो भिडियो? ठिक्क हुन्छ, हेर्नु नि त पर्यो नि होइन, नभए भिडियो कसले हेर्छ नि?
पऱ्यो पऱ्यो। विवशको फेभरेट तरकारी यो चाहिँ।
भेन्डी
ड्याडीलाई नि मनपर्छ क्या होइन भान्टा?
ए बैगुन भन्टा।
अब कहाँ
कहिल्यै गुण नभएको तरकारी त्यही रहेछ है। बिचरा तरकारी नै खुवाउनु छ नि, उयो बैगुन
यतापट्टि राखौँ है, यहाँ अदुवाको
उसैको नाम चाहिँ बैगुन।
उसैको चाहिँ बैगुन, उसैको चाहिँ बैगुन क्या नाम।
छेउमा राखौँ ल। ल
अब तरकारी खुवाउनेलाई त गुण भन्नुपर्ने नि। ओहो यहाँ फेरि गरम चिज छ,
3 किलो सुन चाहिँ हुँदै होला। गरम भएपछि।
सुन हो कि के हो यो?
खोइ गरमको छ।
तर यो भन्सार छलेर ल्याएको होइन, आफ्नै महँगो परेको छ।
ए त्यो त ऊ होला, आलुमा हाल्ने
ए यो नखोलौँ,
ए औषधि औषधि धुलो पाउडर।
आलु औषधि हो, त्यहाँ ऊ पनि छ।
आलु बारीमा छर्ने हो, यसमा पन्जा पनि छ। आलु अलिक किरा लाग्यो भनेर ल्याएको औषधि हो यो चाहिँ। यसलाई चाहिँ
उतापट्टि राखौँ। हो यो अलि नछौँ भनेर डबल त्यो प्लास्टिक मोडेको थियो कि।
हो
त्यो मेरो जुत्ता पुरानो घर बस्दा लाउनुहुन्छ लिएर आएको।
ए हो घर बस्दा लाउने हो।
अँ हो त्यहाँ
ऊ त्यहाँ ल, अब यो पनि सकियो ल, कसरी फिनिस भयो। अब यहाँभित्र चाहिँ यो दुईवटा माथि भएको चिज देखाउँछु ल। हात फोहोर छ कि के छ फेरि? सिरकको खोल हो यो दुइटा, यस्तो टाइपको छ।
अहिले फिजाएर हेरौँ ल होइन, पहिला भ्लग चाहिँ एन्ड गरौँ न होइन।
बिस्तारै चाहिँ हामीले यहाँ यो अर्को नै खोल्छु अनि त्यसपछि खोलौँ ल। फरक खालको सिरकको खोल ल्याएको, सेतो सिरकको खोल गाउँमा अलि धुलो सुलो उड्ने है, अनि यस्तो
काम मिलेला।
मैलो छिटो हुने।
भएपछि त भयो नि त भनेर।
सेतो सिराको झोल त नहाले नि हुने रहेछ।
यो फेरि अर्को खालको सिरकको खोलै हो,
अलि नमैलिने कलरको छ निचे,
यस्तो टाइपको छ यो चाहिँ, पर्दा पर्दा जस्तो छैन।
देख्दा पर्दा जस्तै, तर अलिक कलर मैलेन नि त उनीहरूलाई।
धुन नि अलिक छिटो सफा हुन्छ नि, धुन सजिलो।
हो ल यति हो नि त। अब कोसेली म के सर कोसेली देखाउँछु होइन।
कोसेली पात यति हो गाइज।
अब देखिहाल्नुभयो सबै के के छ भने, यस्तै खन्द्राङ खुन्द्रुङ, कुनै कोसेली लाने, कुनै यहीँ खाने, कुनै यहाँ आउनेलाई दिने, कोही चाहिँ भेट्न जाँदाखेरि लिएर जाने होइन। यतातिर हाम्रो आफ्नै खर्याङ गुजुङ सुन्तला यस्तै यस्तै छन् कोसेलीहरू।
कोसेली त्यस्तो उत्कृष्ट कोसेली केही छैन,
खासै मम्मी ड्याडीलाई पनि त्यस्तो उत्कृष्ट केही पनि छैन।
मम्मी ड्याडीलाई खुसी पार्ने खालको कोसेली केही छैन, नर्मल कोसेली हो यो।
योभन्दा चाहिँ कति हुन्छ है?
चिया छ नि,
हजुर
ड्याडीलाई चिया र मरिच, ड्याडीलाई चिया र मरिच।
चिया छ नि, चिया।
ल चिया मात्रै रहेछ है।
चिया मरिचलाई
चिया र मासु भएको गजब हुन्थ्यो। मासु चाहिँ पाइएन है, अब मासु खानुपर्ने।
पाइन्छ पाइन्छ। मामातिर फोन गरौँ।
फेरि फिजा फिजा कोसेली बाँडेर भन्नु होला, हामीले खान थाल्यौँ। तपाईँहरू
अहिले बाँड्ने जाने समय छैन, राति छ भोलि।
आज अब कति बज्यो? राति 12 बजीसम्म हामी सबै खाइसक्छौँ।
पनि खाने भए आउनु यतैतिर। यो पनि ओसियो कि अब चिसो भएछ। एउटा ड्रम देखाउनु बाँकी छ, त्यो चाहिँ भोलि देखाउँछु म। खतरा ड्रम आएको छ। मासु आज ट्राउट मासु ल्याउँ कि भनेको फेरि मम्मीले खानु भनेर मासु चाहिँ ल्याउनु
माछा नखाए नि नखाने हो कि जस्तो पनि लागेको छ। मम्मी छोड्ने होला एउटा कुरा भन्दै।
ए त्यही भएर मम्मीले खाइसिन्न भनेर नल्याएको त्यो ट्राउट।
नत्र सोधेको नि थियो।
सोधेको पनि थियौँ, 1100 रुपियाँ कति कति रुपियाँ किलो पनि भन्दै थियो।
शिवलाईमा
अनि
खसीको मासु खाउँला नि भरे भोलि।
खाउला ल गाइज, यस्तै हो आजको हाम्रो कोसेली।
ल
हेरिहाल्नुभयो, देखिहाल्नुभयो, उत्कृष्ट चिज केही छैन, यस्तै खस्याङ मस्याङ यस्तै हो गाउँघरमा चाहिने भनेको। रेगुलर चाहिने चिजहरू धेरै ल्याउँछ हामी चाहिँ। त्यो अब कोसेली नै भनेर ल्याएर गाउँमै खाइहाल्ने खालको, त्यस्तो पक्कै खाइहाल्ने खालको चिज छ र।
फेरि यो चिजहरू प्रायः गाउँमा नि पाइन्छन् होइन। अब त्यही पनि काठमाडौँबाट के ल्याउने भन्ने हुँदाखेरि ल्याउन त भनेर यस्तै यस्तै ल्याउने हो।
यस्तै हो ल्याउने, अब के भन्ने फेरि होइन, कति चिज पाइँदैन नि गाउँमा, पाइए पनि यी क्वालिटीका चाहिँ धेरै चिज चाहिँ पाइँदैनन् है, एकदम लोकल चिज पाइन्छ।
तर कति चिज गाउँमा पाइँदैनन्। हो हो, हामीले विचार पनि गऱ्यौँ यता गाउँमा किन्दाखेरि कुनै एक्सपायर भएका, कुनै ओसिएका यस्ता चिज धेरै पाइने,
हो,
राम्रै हुँदैन रहेछ।
त्यो भएको भएर।
राम्रै हुँदैन गाउँको।
ल
केही चिज पनि गतिलो छैन, त्यो भएर हामीले उहीँदेखि ल्याएको है।
ल हस्
अब लाइक कमेन्ट सेयर सब्सक्राइब भनेर फेरि पनि भन्नु पर्दैन होला, तपाईँहरू ज्ञानी हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। भोलिदेखि खतरा खतरा भिडियो कहाँ नि हामी उहाँ लाखपा छिर्केसम्म पुग्ने छौँ। मेरो पैसा उठाउने काम छ गाउँमा, पैसा उठाएर म तपाईँहरूलाई गिफ्ट बाँड्छु, कमेन्ट चाहिँ गर्नुहोस् है त।
हस् हस्।
त्यही हो कुरो। जाडो भयो कसेर।